विघटित प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल रहेको नेपाली कांग्रेस राष्ट्रियसभामा पनि पहिलो दल बनेको छ। आइतबार सम्पन्न राष्ट्रियसभा चुनावमा नेपाली कांग्रेसका तर्फबाट 9 जना उम्मेद्वार निर्वाचित भएपछि कांग्रेस पहिलो दल बनेको हो। एमाले र जसपासँग तालमेल गरेर कांग्रेसले 18 मध्ये 9 सिट लिएको थियो, जसमध्ये सबै निर्वाचित भएका हुन्। अब राष्ट्रियसभामा कांग्रेस 25 सिटसहित पहिलो दल बनेको हो। यसअघि कांग्रेसको 16 सिट थियो। त्यस्तै आजको चुनावबाट कतै उम्मेद्वार जिताउन नसकेको नेपाली कम्युनिस्ट पार्टी 18 सिटसहित दोस्रोमा पुगेको छ। यसअघि नेकपा पहिलो दल थियो। नेकपाका 9 सदस्य आजबाट विदा भएका छन्। त्यस्तै एमाले 11 सिटसहित तेस्रो रहँदा राष्ट्रिय जनमोर्चाका 1 जना सांसद मात्रै रहेका छन्। राष्ट्रियसभामा कुल 59 सदस्य रहन्छन्, जसमध्ये 3 राष्ट्रपतिले 3 जना मनोनित गर्ने गर्छन्। चक्रीय प्रणालीमा परिवर्तन हुने राष्ट्रियसभा सदस्यको कार्यकाल 6 वर्षको हुन्छ। राष्ट्रियसभा निर्वाचन अन्तर्गत भएको निर्वाचनमा आज नेकपा एमाले नेपाली कांग्रेस गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। कांग्रेस र एमाले बीच तालमेल गरी एमालेबाट गुल्मीको मदाने गाउँपालिका 4 की रामकुमारी झाँक्री महिला कोटाबाट निर्वाचित भइन्। कांग्रेसबाट अपाङ्गता कोटामा दाङको लमही नगरपालिका 2 का वासुदेव घिमिरे र अन्य समूहको कोटामा गुल्मीको रेसुङ्गा नगरपालिका 3 का चन्द्र बहादुर केसी विजयी भएको प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी गेहेन्द्र कुँवरले जानकारी दिए। आइतबार भएको मतदानमा प्रदेशसभा सदस्यतर्फ 78 मत र स्थानीय तह सदस्यतर्फ 208 गरी कुल 286 मत खसेको थियो। लुम्बिनी प्रदेशमा 83 जना प्रदेशसभा सदस्य र 217 जना स्थानीय तहका प्रमुख तथा उपप्रमुख गरी कुल 300 जना मतदाता रहेका थिए। लुम्बिनी प्रदेशबाट 3 सीटका लागि 8 जना विरुद्ध प्रतिस्पर्धा भएको थियो। नेपाली कम्युनिस्ट पार्टीबाट महिलामा दुर्गा कुमारी भण्डारी, अपाङ्गतामा सर्जन विक र अन्यमा बृहस्पति अधिकारी तथा राष्ट्रिय जनमोर्चाबाट महिलामा पद्मा पण्डित र अन्य बोमबहादुर खत्री उम्मेद्वार थिए। हाल एमालेबाट निर्वाचित गोपाल भट्टराई, राष्ट्रियसभा उपाध्यक्ष विमला घिमिरे र तत्कालीन माओवादी केन्द्रका जगप्रसाद शर्माको कार्यकाल फागुन 20 गते सकिँदैछ। भट्टराई अन्य समूह, घिमिरे महिला र शर्मा अपाङ्गता कोटाबाट निर्वाचित भएका थिए। बागमती प्रदेशमा पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। अन्यतर्फ नेपाली कांग्रेसकी गीता देवकोटा र अन्यतर्फ नेकपा एमालेका प्रेम प्रसाद दंगाल निर्वाचित भएका हुन्। देवकोटा 6239 मतभार र दंगालले 6205 मतभार सहित निर्वाचित भएका हुन्। बागमती 318 मत खसेको थियो, जसमा प्रदेशसभाका 89 र स्थानीय तहका 229 मतदाताले मतदान गरेका थिए। कर्णाली प्रदेशमा राष्ट्रसभाका 2 पदका लागि सम्पन्न निर्वाचनमा कांग्रेस एमाले गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। अन्य क्लस्टरतर्फ कांग्रेसका ललित जङ शाही र महिलातर्फ एमालेकी मीना सिंह रखाल निर्वाचित भएका हुन्। निर्वाचनमा नेकपाका दुवै उम्मेद्वार पराजित भएका हुन्। आइतबार बिहानदेखि सुरु भएको मतदानमा 96.46% मत खसेको थियो। कुल 198 मतदाता मध्ये 191 मत खसेको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। प्रदेशसभातर्फका 40 सदस्य मध्ये 39 जनाले मतदान गरेका थिए भने एकजनाले मतदान गरेनन्। स्थानीय तहतर्फ 158 मतदाता मध्ये 152 जनाले मत खसालेका थिए। स्थानीय तहका 6 जना जनप्रतिनिधिले मतदान नगरेको निर्वाचन कार्यालयले जनाएको छ। खसेको मतमध्ये महिलातर्फ एमालेकी रखालले प्रदेशसभाबाट 26 र स्थानीय तहबाट 93 मत प्राप्त गरिन्। यस्तै कांग्रेसका शाहीले प्रदेशसभाबाट 25 र स्थानीय तहतर्फ 100 मत प्राप्त गरेको प्रदेश निर्वाचन अधिकृत लाल बहादुर गुरुङले जानकारी दिए। पराजित उम्मेद्वार मध्ये महिलातर्फ नेकपाकी अन्जु महताराले प्रदेशसभाबाट 13 र स्थानीय तहबाट 55 मत पाइन् भने अर्का उम्मेद्वार बुद्धि प्रसाद शर्माले प्रदेशसभाबाट 13 र स्थानीय तहतर्फ 50 मत प्राप्त गरे। कुल खसेको मतमध्ये 6 मत बदर भएको निर्वाचन कार्यालयले जनाएको छ। गण्डकी प्रदेशबाट महिला क्लस्टरमा नेकपा एमालेकी सम्झना देवकोटा राष्ट्रसभा सदस्यमा विजयी भएकी छन्। कांग्रेससँगको सहकार्यमा एमालेबाट उम्मेद्वार बनेकी उनले 5014 मतभार पाइन्। गण्डकीका 228 मतदाता मध्ये 223 मत खसेको थियो। मतदानमा सहभागी नभएका मध्ये राप्रपाका 2 जना सांसद र सत्ता गठबन्धनका 3 जना पालिका प्रतिनिधि छन्। यसरी हिसाब गर्दा सत्ता गठबन्धनका उम्मेद्वारले 5105 मतभार पाउनुपर्नेमा देवकोटाले 91 मतभार कम पाएकी हुन्। यहाँ नेपाली कम्युनिस्ट पार्टीबाट गोमा घिमिरे र राष्ट्रिय जनमोर्चाले लक्ष्मी बास्कोटालाई उम्मेद्वार बनाएको थियो। राष्ट्रसभा सदस्यमा कोशी प्रदेशबाट नेपाली कांग्रेसका सुनिल बहादुर थापा तथा एमालेका सोम पोर्तेल र रोशनी मेचे विजयी भएका छन्। 3 पदमा भएको निर्वाचनमा थापा यसअघि नै निर्वाचित भएका थिए। पोर्तेल र मेचे आइतबार भएको निर्वाचनबाट विजयी भएका हुन्। नेपाली कम्युनिस्ट पार्टीका खेम सुन्दास र नमिता नेउपाने पराजित भएका छन्। थापा पूर्व मन्त्री हुन्। उनी संविधान सभा निर्वाचन 2070मा धनकुटा निर्वाचन क्षेत्र नम्बर 2बाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित भएका थिए। एमाले कोशी प्रदेशबाट दलित कोटामा राष्ट्रिय सभाका लागि पोर्तेललाई उम्मेद्वार बनाएको थियो। उनले झापा जिल्ला समन्वय समितिमा 5 वर्ष कार्य गरेका थिए। रोशनी मेचे पनि झापाकै हुन्। उनी अल्पसंख्यक मेचे समुदायबाट प्रतिनिधित्व गर्दै यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा कार्यरत थिइन्। मेचे 7173 मतभारसहित विजयी भएकी हुन्। राष्ट्रसभा निर्वाचनमा कोशी प्रदेशबाट 87 जना प्रदेशसभा सदस्य र 258 जना स्थानीय तहका पदाधिकारीले मतदान गरेका छन्। यसका लागि एमाले, कांग्रेस र जसपाको गठबन्धन भएको थियो। राष्ट्रसभा निर्वाचनमा कोशी प्रदेशमा नेपाली कांग्रेस र नेकपा एमाले बीचको बलियो गठबन्धन भनिए पनि मतदानमा भने फ्लोर क्रसिङ देखिएको छ। निर्वाचनमा पराजित भए पनि नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वारहरूले आफ्नो पार्टीको वास्तविक मतभारभन्दा उल्लेख्य बढी मत तान्न सफल भएका छन्। निर्वाचनमा नेकपाकी महिलातर्फको उम्मेद्वार नमिता नेउपाने र दलित तर्फका उम्मेद्वार खेम सुन्दासले कांग्रेस र एमालेको कोर भोट काट्दै आफ्नो मतभार बढाएका हुन्। कोशी प्रदेशमा नेकपाका 17 सांसदको मतभार 901 र स्थानीय तहका 36 पदाधिकारीको मतभार 684 गरी कुल 1585 मात्रै थियो। तर परिणाम आउँदा दुवै उम्मेद्वारले गठबन्धनको मत तान्न सफल भए। महिला तर्फकी उम्मेद्वार नमिता नेउपानेले गठबन्धनका 5 जना प्रदेश सांसद र 22 जना पालिका पदाधिकारीको मत आफ्नो पक्षमा पारिन्। त्यसैगरी दलित तर्फका उम्मेद्वार खेम सुन्दासले 1 जना सांसद र 21 जना स्थानीय तहका पदाधिकारीको मत तान्न सफल भए। उनले प्रदेशसभाबाट 53 र स्थानीय तहबाट थप मत गरी 452 थप मतभार बटुलेका छन्। कांग्रेस र एमालेको कडा व्हिपका बावजुद यो अन्तर्घातले गठबन्धनभित्र खैलाबैला मचाएको छ।